युट्युब च्यानल मोनिटाइज गर्नको लागि सबैभन्दा सजिलो तरिका। धेरै साथीहरूको प्रश्न हुन्छ, युट्युब च्यानल मोनिटाइज कसरी गर्ने, युट्युब च्यानल मोनिटाइज गर्नको लागि 1000 सब्सक्राइब 4000 घण्टा वाच टाइम कसरी पुरा गर्ने, यस्तो प्रश्न धेरै साथीहरूको हुन्छ। तर यो सजिलो छ, तपाईले सोचेको जस्तो त्यस्तो गाह्रो छैन। आज म तपाईहरुलाई युट्युब च्यानल मोनिटाइज गर्नको लागि सबैभन्दा सजिलो तरिका सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। युट्युब च्यानल मोनिटाइज गर्नको लागि त्यति गाह्रो छैन। च्यानल मोनिटाइज गर्नको लागि 1 देखि 1.5 लाख भ्युज भयो भने पुग्छ। यदि तपाई 3 महिनासम्म लगातार काम गर्नुभयो भने यो 1 देखि 1.5 लाख भ्युज तपाईको च्यानलमा आसानीसँग पुग्छ। 1 देखि 1.5 लाख भ्युज पुग्दासम्म तपाईले आफ्नो च्यानलमा 4000 घण्टाको वाच टाइम पनि कम्प्लिट गर्नुहुन्छ। सब्सक्राइब त 2-3 हजार पक्का पुग्छ। र यसको लागि तपाईले निरन्तर 3 महिना, सिर्फ 3 महिना लगातार काम गर्नुभयो भने आरामसँग च्यानल मोनिटाइज गर्न सक्नुहुन्छ। युट्युबमा काम गर्ने सोच बनाइसकेपछि लगातार यसलाई काम गर्नुपर्छ, डेली भिडियोलाई अपलोड गर्नुपर्छ। जबसम्म तपाईको च्यानल मोनिटाइज हुँदैन तबसम्म तपाईले निरन्तर यसरी युट्युबमा काम गर्नुभयो भने, सिर्फ 3 महिना तपाईले काम गर्नुभयो भने युट्युब च्यानलले मोनिटाइजको लागि छुट्याएको क्राइटेरिया जुन छ 1000 सब्सक्राइब र 4000 घण्टा वाच टाइम कम्प्लिट गर्न सक्नुहुन्छ आरामसँग। साथीहरूले सुरुवाती दिनमा के कसरी भिडियो बनाउने भनेर त्यति बुझ्नु भएको हुँदैन। सुरुवाती दिनमा भिडियो बनाउँदा भाइरल भएका टपिकहरू, एकदम ट्रेन्डिङमा चलिरहेका टपिकहरूलाई लिएर भिडियो बनाउनु भयो भने तपाईँको भिडियो धेरै साथीहरूमाझ पुग्छ। तपाईँले आफ्नो भिडियोमा राम्रो भ्युज ल्याउन सक्नुहुनेछ। धेरै साथीहरूले सुरुवाती दिनमा भ्युज कसरी बढाउने, भिडियो कसरी भाइरल गर्ने यो तरिकाले काम गर्नुहुन्छ। यसरी काम गरिरहँदा सुरुवाती दिनमा आफ्नै भिडियोमा त्यति भ्युज आएको हुँदैन, आफ्नै भिडियो त्यति भाइरल भएको हुँदैन। यसले गर्दा ठुलो असर पर्न जान्छ च्यानलमा। सुरुवाती दिनमा भिडियो बनाउँदा युट्युब सम्बन्धी टिप्सहरू लिएर आउनुहोस्, मोबाइल सम्बन्धी टिप्सहरू लिएर आउनुहोस्, यस्ता सधैँ चलिरहने टपिकहरूलाई लिएर भिडियो बनाउनुहोस्। त्यसले गर्दा तपाईँको च्यानलमा आसानीसँग भ्युज आउँछ, सब्सक्राइब इन्क्रिज हुन्छ र छोटो समयमा च्यानल पनि ग्रो हुन्छ। र भिडियो बनाइरहँदा विभिन्न भाइरल कन्टेन्टहरू, यस्ता टपिकहरू हुन्छन् जुन एकदमै ट्रेन्डिङमा छन्, भाइरल छन्, यस्ता टपिकलाई लिएर भिडियो बनाउनु भयो भने तपाईँको च्यानल निकै छिटो ग्रो हुन्छ। जबसम्म तपाईँले मोनिटाइजको क्राइटेरिया कम्प्लिट गर्नुहुन्न तबसम्म तपाईँले यस्ता भाइरल टपिकहरूमा निरन्तर काम गर्नुहोस्। भाइरल टपिक कहाँबाट कसरी ल्याउने यस्तो सोच पनि आउन सक्छ, तर तपाईँ निरन्तर इन्टरनेटमा अपडेट हुनुहुन्छ भने भाइरल टपिकको बारेमा तपाईँलाई कहीँ जानै पर्दैन। हजारौँ भाइरल टपिकहरू तपाईँले पाउन सक्नुहुनेछ। यसरी भाइरल टपिकमा काम गर्नुभयो भने च्यानलले छिटै मोनिटाइजको क्राइटेरिया पुरा गर्नेछ। त्यसपछि च्यानललाई मोनिटाइजको लागि अप्लाई गर्न सकिन्छ। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ मैले आफ्नो वाइटीको स्क्रिनसट पनि राखिदिएको छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले एक भिडियोबाट 35 plus, 300 plus, 600 plus subscribe gain गरेको छु। यसै गरी विभिन्न भाइरल टपिकहरूलाई लिएर काम गर्नुभयो भने पक्का पनि तपाईँको च्यानल छिटै युट्युबको मोनिटाइज क्राइटेरिया पुरा गर्न सक्नुहुनेछ। युट्युबमा भिडियो अपलोड गरिरहँदा पनि धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। ट्याग, टाइटल, डिस्क्रिप्सन एकदम मिलाएर राख्नुपर्ने हुन्छ। विशेष गरी ट्यागमा पनि ध्यान दिनुपर्ने हुन्छ। एकदम खोजिएका, एकदम चलेका भाइरल ट्यागहरू पनि तपाईँले आफ्नो भिडियोमा लगाउन सक्नुभयो भने धेरै फाइदा हुन्छ। धेरै साथीहरूले 1000 सब्सक्राइबर 4000 घण्टा कसरी पुरा गर्ने भनेर सोच्नुहुन्छ, तर यो तपाईँले सोचे जस्तो त्यति गाह्रो छैन, निकै सजिलो छ। लगातार तपाईँले सिर्फ 3 महिना काम गर्नुभयो भने यो मजाले कम्प्लिट गर्न सक्नुहुनेछ। साथीहरू, च्यानल मोनिटाइज भएको छैन भने आगामी दिनहरूमा यस्तै भाइरल टपिकहरूलाई लिएर भिडियो बनाउनु भयो भने भिडियो चल्ने सम्भावना बढी हुन्छ। भिडियो चल्नु भनेको च्यानल ग्रो हुनु हो, सब्सक्राइब इन्क्रिज हुनु हो र तपाईँले वाच our पनि पाउनुहुन्छ। धेरै साथीहरूले आज एक भिडियो बनाउनु भयो भने एक हप्तापछि, 15 दिनपछि अर्को भिडियो अपलोड गर्नुहुन्छ। यसरी युट्युबमा तपाईँ काम गर्न सक्नुहुँदैन। युट्युबमा काम गर्नको लागि निरन्तर काम गर्नुहोस्। जबसम्म तपाईँको च्यानल मोनिटाइज हुँदैन तबसम्म तपाईँले लगातार काम गर्नुहोस्। डेली भिडियोलाई अपलोड गर्नुहोस्, 2 दिनमा एउटा भिडियोलाई अपलोड गर्नुहोस्। डेली सक्नुहुन्न भने 2 दिनमा एउटा भिडियोलाई अपलोड गर्नुहोस्। यसरी काम गरिरहँदा तपाईँको च्यानलमा आज 50 भ्युज आउँछ केही छैन, भोलि 50 आउँछ केही छैन, अर्को भिडियो यसरी बनाउँदै जानुभयो भने सब्सक्राइबर पनि मिल्दै जान्छ र तपाईँले युट्युबको मोनिटाइज क्राइटेरिया छिटै पुरा गर्न सक्नुहुनेछ। तपाईँले दिनमा एउटा भिडियो अपलोड गर्नुभयो भने महिनामा 30वटा भिडियो हुन्छ र यसै गरी तपाईँले 3 महिनासम्म काम गर्नुभयो भने 90वटा भिडियो तपाईँले बनाउन सक्नुहुनेछ। 3 महिनासम्म लगातार काम गर्नुभयो भने पक्का पनि च्यानल मोनिटाइजको लागि अप्लाई गर्न सकिन्छ। यदि तपाईँले छिटै च्यानल मोनिटाइज गर्नु छ भने लगातार काम गर्नुहोला, डेली भिडियोलाई अपलोड गर्नुहोला र 3 महिना लगातार काम गर्नुभयो भने तपाईँको च्यानल छिटै मोनिटाइज हुनेछ। साथीहरू, भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, नबुझेका केही कुरा छन् भने कमेन्ट गर्न सक्नुहुन्छ, मन पर्यो भने सबैलाई सेयर गरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने मैले यस्तै यस्तै भिडियोहरू ल्याइराखेको हुन्छु। भ्यू डिटेक युट्युब च्यानललाई हेर्दै गर्नुहोला। नमस्कार।